नमस्ते साथीहरू, पुल्चोक क्याम्पसले 2082-83 को इन्जिनियरिङको इन्ट्रान्सको लागि जुन इन्ट्रान्स लिइन्छ त्यसको बारेमा सूचना जारी गरेको छ र यसमा हामीले हेर्न सक्छौँ 2082-83 को लागि जुन इन्ट्रान्स हुन्छ त्यो 2082 साल भाद्र 3 गतेदेखि चाहिँ यसको इन्ट्रान्स सुरु हुन्छ र यो इक्जामिनेसन हाम्रो चाहिँ पुल्चोक क्याम्पसमा एउटा इक्जामिनेसन कन्डक्ट गराइन्छ भने पश्चिमाञ्चल क्याम्पस पोखरामा पनि एउटा कन्डक्ट गराइन्छ भने पूर्वाञ्चल क्याम्पस धरानमा, यो तीनवटा ठाउँमा इक्जाम सञ्चालन हुन्छ। तपाईँ यो तीनवटा ठाउँमा कुनै पनि ठाउँ चुज गरेर इन्ट्रान्सको फार्म भर्न सक्नुहुन्छ। र साथसाथै यसमा कुन कुन कलेजहरू छ त, टियु अन्तर्गत कुन कुन कलेजहरू पर्दछ यसको बारेमा तपाईहरुले हेर्न सक्नुहुन्छ। सुरुको यो जुन पाँचवटा क्याम्पस छ त्यो सबै पाँचवटा क्याम्पस आङ्गिक क्याम्पस हो, अर्थात् पुल्चोक क्याम्पस पुल्चोक ललितपुर भयो, त्यसपछि थपाथली क्याम्पस थपाथली काठमाडौँमा भयो, पूर्वाञ्चल क्याम्पस जुन धरानमा छ, पश्चिमाञ्चल क्याम्पस पोखरामा छ, चितवन इन्जिनियरिङ क्याम्पस चितवनमा छ। यो पाँचवटा यसको आफ्नै आङ्गिक कलेजहरू हो भने सम्बन्ध प्राप्त कलेजहरू जसलाई हामी प्राइभेट कलेजहरू पनि भन्न सक्छौँ, यसको लिस्ट तपाईँ यता हेर्न सक्नुहुन्छ। यसमा टोटल हाम्रो 10वटा कलेजहरू पर्दछ, जसमा हेर्न सक्नुहुन्छ कान्तिपुर इन्जिनियरिङ कलेज ललितपुरमा भयो, काठमाडौँ इन्जिनियरिङ कलेज काठमाडौँमै भयो, हिमालय कलेज अफ इन्जिनियरिङ ललितपुरमा भयो, Advance College of Engineering and Management काठमाडौँमा भयो, National College of Engineering Lalitpur यो ललितपुरमा भयो, Oxford International College of Engineering यो ललितपुरमा भयो, जनकपुर इन्जिनियरिङ कलेज भक्तपुरमा छ, त्यसपछि खप इन्जिनियरिङ कलेज भक्तपुरमा भयो, सगरमाथा इन्जिनियरिङ कलेज ललितपुरमा छ र त्यसपछि ललितपुर इन्जिनियरिङ कलेज ललितपुरमा छ। यति कलेजहरू जम्मा रहेको छ, अर्थात् टियु अन्तर्गतमा जम्मा यो 15वटा इन्जिनियरिङ कलेजहरू छ। अब यो 15वटा इन्जिनियरिङ कलेजमा के के को पढाइ हुन्छ त? अब एउटा भयो civil engineering, agriculture engineering, geomatic engineering, electrical engineering, electronics communication and information engineering, computer engineering, mechanical engineering, industrial engineering, automobile engineering, aerospace engineering, architect engineering र केमिकल इन्जिनियरिङ। अब हामीलाई यसमा फारम भर्नको लागि कति क्वालिफिकेसन चाहिन्छ त? अब तपाईहरुले भर्खरै 11 र 12 को इक्जाम दिनुभएको छ, 11 र 12 क्लास तपाईहरु पास गर्नुभएको छ अथवा ए लेभलको इक्जाम दिनुभएको छ भने अथवा तपाई डिप्लोमा गर्नुभएको छ भने यसमा तपाई फारम भर्नको लागि इलिजिबल हुनुहुन्छ। अब यसमा के छ भने प्रत्येक विषयमा फाइनल जुन ग्रेड हुन्छ सी ग्रेड लिएर तपाई 12 क्लास उत्तीर्ण गर्नुभयो भने यसमा तपाईले फारम भर्न पाउनुहुनेछ। पछि हामी यसमा आवेदन कसरी दिने त, यसको लागि पनि सबै डिटेलहरू दिएको छ। यो वेबसाइटको हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहुन्छ भने यो वेबसाइट तपाईँ गुगलमा गएर सर्च गर्नुभयो भने त्यसपछि अनलाइनको एउटा पोर्टल ओपन हुन्छ र त्यसमा आफ्नो सबै डिटेलहरू भर्नुपर्ने हुन्छ। र त्यस पछाडि यो वेबसाइट अहिले ओपन हुँदैन। यो वेबसाइट 2082 साल 4 महिना 13 गतेदेखि बिहानको 10 बजे ओपन हुन्छ भने 2082 साल 4 महिना 27 गतेसम्ममा हामी यसमा फारम भर्न सक्छौँ र यसमा अनलाइन फारम भर्नुपर्ने हुन्छ र साथसाथै हामीलाई यसमा अनलाइन पेमेन्ट पनि गर्न मिल्छ। त्यही भएर अनलाइन फारम भरेर सबै डकुमेन्ट अनलाइन राख्नुपर्छ र अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। र यसपालिको जुन एक्जामिनेसन फी छ त्यो 2000 फी रहेको छ। त्यसपछि परीक्षा शुल्क कसरी बुझाउने त? अब परीक्षा शुल्क बुझाउने पनि हामीलाई दुईटा अप्सन छ। एउटा भयो हामीलाई सिद्धार्थ ब्याङ्कमै गएर तपाईँ सबमिट गर्न सक्नुहुन्छ यसको एक्जामिनेसन फी भने, अर्को अनलाइन पनि हामी फारम भर्न सक्छौँ र फारम भरिसके पछाडि पे गर्न पनि सक्छौँ। कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमई पे, वालेटहरूबाट तपाईँले अनलाइन पे गर्न सक्नुहुन्छ। अब यो फार्म खुल्ने डेट तपाईँले हेर्नुभयो अघि 82 साल 4 महिना 13 गतेदेखि 4 महिना 27 गतेसम्म यो फार्म रहन्छ भने तपाईँले यसको शुल्क 2082 साल 4 महिना 27 गतेको 3 बजेसम्ममा यो फारमको पैसा बुझाइहाल्नुपर्छ र फारम पनि 5 बजेसम्ममा भरिहाल्नुपर्छ। त्यसपछि हामीले फारम भर्ने बेलामा के के निर्देशनहरू फलो गर्नुपर्छ, के के इन्स्ट्रक्सन फलो गर्नुपर्छ त यसको बारेमा दिएको छ। सबैभन्दा पहिला क्यान्डिडेटको डिटेलहरू हुनुपर्छ, जस्तै आफ्नो नाम के हो, बुवाको नाम, जन्ममिति, ठाई ठेगाना, एसएलसी कहाँबाट दिनुभएको हो अथवा एसई कहाँबाट दिनुभएको हो, आइएससी +2 अथवा ए लेभल अथवा डिप्लोमा के गर्नुभएको हो, त्यसको बारेमा सबै डिटेलहरू हामीलाई यसको रिजल्ट कति आएको छ त्यस्तो डिटेलहरू हामीलाई भर्नुपर्ने हुन्छ। र साथसाथै 350 बाई 300 पिक्सेलको हामीलाई फोटो पनि एउटा चाहिने हुन्छ यसमा प्लेन ब्याकग्राउन्ड भएको। र त्यस पछाडि यसमा अनलाइन फारम भर्ने बेलामा हामीलाई परिचय गराउने।
परिचय गराउने एउटा आइडेन्टिफिकेसन के हुनुपर्छ, जस्तै नागरिकता भयो, नागरिकताले तपाईँ यसमा फारम भर्न सक्नुहुन्छ, जस्तै राष्ट्रिय परिचय पत्र भयो, त्यस्तै सवारी चालक अनुमति पत्र भयो, पासपोर्ट भयो। त्यस पछाडि आइएससी +2 अथवा इन्जिनियरिङ डिप्लोमा तपाईँले के गर्नुभएको छ त्यसको सबै डकुमेन्टहरू चाहिन्छ, अथवा तपाईँ डिप्लोमा गर्नुभएको छ र त्यसको रिजल्ट आइसकेको छैन भने त्यस्तो केसेसमा तपाईँले फाइनल सेमेस्टरको यसमा एडमिट कार्ड पनि पेस गर्न सक्नुहुन्छ। त्यस पछाडि हाम्रो अर्को इन्स्ट्रक्सन छ, हरेक ठाउँमा लिमिटेड सिटहरू हुन्छ। जस्तै जुन दिन इन्ट्रान्स फारम खुल्छ त्यही दिन तपाईँले अप्लाई गर्नुभयो भने तपाईँ आफ्नो हिसाबको डेट चुज गर्न पाउनुहुन्छ। जस्तै तपाईँ कुन टाइमिङ चुज गर्नुहुन्छ, त्यहाँ जुन सिफ्टहरू एभाइलेबल छ त्यसमा तपाईँ सुरु जुन दिनदेखि इक्जाम स्टार्ट हुन्छ त्यसकै पहिलो दिन तपाईँ इन्ट्रान्स दिन खोज्नु भएको हो भने सुरुमै फारम भर्नुभयो भने त्यो डेट चुज गर्न पाउनुभयो। त्यही भएर तपाईँ चाँडो फारम भर्नुहुन्छ भने आफ्नो हिसाबले सिफ्ट पाउनुहुन्छ, ठाउँ चुज गर्न पाउनुहुन्छ, डेट चुज गर्न पाउनुहुन्छ भनेर यहाँ लेखिरहेछ। र त्यसपछि के भनेको छ भने तपाईँ एकपल्ट डेट चुज गरिसके पछाडि फेरि पछाडि गएर सिफ्ट चेन्ज गर्न मिल्दैन, त्यही भएर तपाईँलाई कन्फर्म भएर मात्रै यसमा डेट चुज गर्नुहोला। त्यस पछाडि भनेको छ अनलाइन फारम हामीलाई भरिसके पछाडि सबमिट गर्ने बित्तिकै हामीलाई एउटा एक्नोलेज पेज आउँछ र त्यो हामीलाई प्रिन्ट गर्नु र राख्नुपर्ने हुन्छ र त्यसमा सबै डिटेलहरू हाम्रो दिइएको हुन्छ र त्यो सबै डिटेल हामी हेरेर आफ्नो कहाँ फारम भरेको छ भनेर यकिन पनि गर्न सकिन्छ र तपाईँको केही मिस्टेक छ के छ तपाईँ त्यसमा हेर्न सक्नुहुन्छ। साथसाथै के दिएको छ भने फारम भरिसके पछाडि 2082 साल 5 महिना 1 गते पछाडि तपाईँले अनलाइनबाट एडमिट कार्ड पाउनुहुन्छ, जसलाई तपाईँले कलर प्रिन्ट गराएर इक्जामिनेसन को दिनमा त्यो कलर प्रिन्टवाला एडमिट कार्ड र साथसाथै तपाईँको एउटा आइडी कार्ड जस्तै नागरिकता भयो अथवा ड्राइभिङ लाइसेन्स भयो, पासपोर्ट भयो, त्यस्ता डकुमेन्ट लिएर इक्जामिनेसन सेन्टरमा गएर इक्जामिनेसन दिन सक्नुहुन्छ। त्यस पछाडि अझै डिटेल दिएको छ यो सिलेबसहरूको बारेमा। यो सिलेबसहरू वेबसाइटमा पनि राखिरहेछ र लिङ्कबाट पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ। यो सिलेबसमा इङ्ग्लिस, म्याथमेटिक्स, फिजिक्स र केमिस्ट्रीबाट 100वटा क्वेसनहरू सोधिन्छ जुन ओब्जेक्टिभ हुन्छ र साथसाथै 10% नेगेटिभ मार्किङ हुन्छ। यो 10% नेगेटिभ मार्किङ भन्नाले त मानव एकछिनको लागि 100वटा क्वेसन भयो र 100वटा क्वेसनमा तपाईँले 10वटा क्वेसन बिगार्नुभयो भने अथवा तपाईँ 90वटा सही गर्नुभयो भने त्यस्तो केसेसमा 10वटा बिगारे बापत एउटा क्वेसनको मार्क तपाईँले काटिन्छ र टोटल 90वटा क्वेसन सही गरे पनि 10वटा नेगेटिभ गरे बापत एउटा काटेर 89वटा क्वेसन तपाईँको सही भयो भनेर यसरी नेगेटिभ मार्किङ गरिन्छ। र साथसाथै तपाईँहरूले यसमा आरक्षणमा पनि अप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले महिला हुनुहुन्छ अथवा यसमा कार्यरत शिक्षक कर्मचारी हुनुहुन्छ, समावेशी हुनुहुन्छ जस्तै मधेसी, दलित, आदिवासी, जनजाति, खस आर्यहरू जस्ता कोटाहरूमा पनि तपाईँ अप्लाई गर्न पाउनुहुन्छ। त्यही भएर यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले केही पनि कन्फ्युजन लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।